साथीहरू, हामी आज व्हाइट गुम्बातिर जाँदैछौँ। Hello everyone, good morning, नमस्ते, welcome back to my new blog. साथीहरू, आज चाहिँ हामी स्वयम्भू माथिको यो उकालोमा हामी स्काई लाइन रेस्टुरेन्ट अगाडि छौँ। यो देखिरहेको दृश्य चाहिँ तपाईँको एकदमै यो भिडभाड जाम चाहिँ लगभग यो स्वयम्भूबाट 3 किलोमिटरमा रहेको व्हाइट गुम्बातर्फ जाने बाटो हो। आज हामी शनिबारको दिन विशेष चाहिँ यहाँ केही समयको लागि खुलेको भन्ने सूचना पाएपछि हामी यसतर्फ अगाडि बढ्दैछौँ। तर यहाँ चाहिँ एकदमै भिड छ, जान सक्ने ठाउँसम्म छैन, बाइकहरूको यति धेरै भिडभाड छ। साथीहरूलाई आज म यही दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछु। आज हामी व्हाइट गुम्बाको त्यहाँ देखेका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउनेछु। त्यसैले तपाईँले यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हामी लाग्छौँ व्हाइट गुम्बातर्फ। साथीहरू, हामी आज व्हाइट गुम्बातिर जाँदैछौँ। त्यहाँ चाहिँ एउटा जुन खालको पिच बाटो छ त्यो बाटो चाहिँ ब्लक भएको कारणले गर्दा चाहिँ त्यहाँ अति नै जाम भएर चाहिँ यताबाट हामी अर्को बाटोबाट जाँदैछौँ। यहाँ पनि यति धेरै जाम छ। हामी अब हिँडेर जाने तयारी गर्दैछौँ। यो बाटो कस्तो छ तपाईँलाई म देखाउँछु। यो बाटो एकदमै डेन्जरै छ। यो बाटो हेरौँ कहाँसम्म पुगिने हो। ल साथीहरू, यो चाहिँ दोस्रो होइन अप्सनमा रहेको बाटो यस्तो चाहिँ खतरा छ, एकदमै डेन्जर छ, यो एकदमै अफरोड बाटो छ। हामी यो बाटो जाँदैछौँ अहिले। आज शनिबारको दिन भएर होला मान्छेहरू निकै भिड छ यहाँ दर्शन गर्नको लागि, यस्तो धेरै भिड छ। अब हामी बिस्तारै यताबाट जाँदैछौँ। यहाँबाट आधी घन्टामा पुगिन्छ भन्ने थाहा पाएको छौँ। ल साथीहरू, असिन पसिन भएर हिँड्दैछु अहिले होइन, एकदमै असिन पसिन छ। यो बाटो यस्तो डेन्जर लागेको छ नि, निकै खत्रै छ बाटो। आज व्हाइट गुम्बा जाने बाटोमा छौँ अहिले। अब यताबाट कता घुम्नुपर्ने हो? ल यो चाहिँ यताबाट रहेछ बाटो। साथीहरू, हामी अब यो पिच बाटो आइपुग्यौँ। अब पिचबाट हामी हिँड्दैछौँ। यहाँबाट अब कति टाइम लाग्ने होला अब हामी हेर्दैछौँ। ओहो कडा। अब हामीले बाइक चाहिँ तल राख्यौँ। अब तलबाट चाहिँ यो अलि बाटो पिच रहेछ। अब यहाँबाट चाहिँ अब कति टाइममा पुग्ने हो हामी तपाईँलाई देखाउँछौँ। लगभग अब चाहिँ 15-20 मिनट जति लाग्छ कि हिँड्दाखेरि। अब हेरौँ त्यही पनि। बाबु, तिमी आज हिँड्न सक्छौ कि सक्दैन बेटा? सक्छ? ओहो ल सक्छ भने चाहिँ हेरौँ। अब यहाँ चाहिँ कालिज फर्म रहेछ। यहाँ यो बाटो ठ्याक्कै गुम्बाको गेटमै पुगिन्छ भनेर हामी हिँडेको छौँ। ल साथीहरू, अब हामी चाहिँ यसरी सब परिवार हिँड्दैछौँ। अहिले ठ्याक्कै कति बज्यो?
12 1 1।
1 बजेको यो टन्टलापुर घाममा बाबु फर्किने जाने जाने भन्दैछन्। अब हामी कतिखेर पुग्ने हो, कतिखेर व्हाइट गुम्बा हेर्ने हो, कतिखेर फर्किने हो छोरो? तिमीलाई बोक्नु परेको छ ड्याडीले यहाँ असिन पसिन भइसक्यो बाबु। ल साथीहरू, यतिखेर हामी ठ्याक्कै नागार्जुन नगरपालिका वार्ड नम्बर 6 कल्लाबारीमा आइपुगिसकेका छौँ। अब यहाँ देखिरहेको परको दृश्य चाहिँ व्हाइट गुम्बा लगभग 5 मिनटपछि आइपुग्छ। हामी यसरी हिँड्दैछौँ यो बाटोमा, यो तातो घाममा असिन पसिन भएर। अब त्यहाँ चाहिँ बन्द छ कि खुलेको छ त्यो थाहा भएन, अब त्यहाँ पुगेपछि थाहा हुन्छ। अब हेरौँ, तपाईँ त्यहाँ पुगेपछि तपाईँलाई चाहिँ त्यहाँको दृश्य देखाउँ भनेर यसरी दुःख गरी गरी हिँडेका छौँ। ल यहाँको भ्यू यस्तो छ राम्रो। ल म अघि अघि कुदेँ। ल मेरो छोरो, हाई बाबु, बाबु हाई भन बेटा, हाई भन। के भयो? गर्मी? अब आइसक्यो त अब। ल अब आइपुग्नु लाग्यो। यहाँको दृश्य यस्तो छ। ल साथीहरू, यो व्हाइट गुम्बाको बाटो, अब हामी व्हाइट गुम्बा नजिकै आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो रहेछ, यो ढुङ्गा सायद सडक निर्माण हुँदै होला। अब यो परको चाहिँ व्हाइट गुम्बा। ल साथीहरू, हामी ठ्याक्कै अहिले यस व्हाइट गुम्बाको गेटमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो भिड छ जानको लागि। ल यहाँ यस्तो छ। अब हामी यहाँ छिर्दैछौँ साथीहरू। अब यहाँ छिर्ने तर्खरमा छौँ। यहाँ साथीहरू निकै भिडभाड छन्। यहाँ छिर्न पाइएन साथीहरू। अब हामी यहाँ फर्किँदैछौँ। अब तल्लो गेटबाट छिर्नुपर्ने रहेछ। अब हामी तलतिर जाँदैछौँ छिर्नको लागि। यहाँबाट पुरै क्लोज। अब उताबाट छिर्ने तर्खरमा छौँ। हेरौँ कतिको छिर्न सकिन्छ सकिँदैन। आज मान्छेको निकै भिड छ। अब हामी यसो छिर्नको लागि जाँदैछौँ। यहाँ यस्तो बाटो छ, यहाँ पुरै प्याक छ, छिर्न दिने हो कि होइन। ल ढोका त पुरै बन्द छ त यतातिर है बाबु, ढोका त पुरै बन्द छ त। आज यतिकै होला जस्तो, आज बाहिर बाहिर घुमेर हामी फर्किने होला जस्तो छ। साथीहरू, यहाँ हामी गेटमा लगभग आधी घन्टा कुर्यौँ, गेट खुलेन। अब हामी उतातिर पल्लो थर्ड गेटमा जाँदैछौँ। त्यहाँ चाहिँ हेरौँ त्यहाँ कस्तो छ त्यहाँको अवस्था। साथीहरू, यो थर्ड गेटमा आइपुग्दा यस्तो छ यहाँको अवस्था, पुरै बबाल प्याक छ। व्हाइट गुम्बाको गेट बन्द छ। यहाँ हजारौँ दर्शक भक्तालुहरू यहाँ गुम्बा हेर्नको लागि आउनुभएको छ, तर यहाँ गेट बन्द छ। साथीहरू, यो चाहिँ व्हाइट गुम्बामा अब हामी फर्किँदैछौँ, पुरै प्याक छ।
एकदमै प्याक छ।
ए प्याकिङ गर्दैछ यहाँ। अब सेतो हाइट सेतो गुम्बा। त्यसैले आजको भ्लग यहीँ सघाउँछु। हस् त, सी you, bye bye भन्नु, बाई।